Hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म फ्रेन्ड फाइन भन्नुपर्छ। र आज मैले फेरि पर्वत बस्नेत अफिसियल युट्युब च्यानलबाट अपलोड भएको कर्मचारी महोदय पार्लिमेन्ट अफ मोमेन्टको रियाक्ट गर्नको लागि आएको छु। अनि मैले अलिकति पनि देखिरहेको थिएँ कि मिमिस कर्मचारी महोदय भनेको हाम्रो केपी खनाल ज्यू नै हुनुहुन्छ होला उहाँको नाम, इफ म कन्फ्युज भने कमेन्ट गर्नु होला। अनि let's see, आज हामी हाँसौँ हँसाउँ भनेर आएको छु। अनि सो ढिलो हामी अब रियाक्ट गर्नुतिर जाउँ। Let's see guys, होइन धेरै कुरा के गरिराख्नु, रियाक्ट गर्न आएको रियाक्ट गर्नुपर्छ नि त हो होइन, हेरिदिनु पर्यो।
एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन। प्रादेशिक अस्पताल बनिरहेको छैन।
केपी खनाललाई होइन उहाँको नाम,
त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्।
सरी।
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय,
अनि अर्को अनौठो के भन्नु, अब हाड बिनाको जिब्रो कहिले काहीँ चिप्लिन्छ भनेको जस्तो होला, बट अब यस्तै भयो के भन्नु होइन, अब मैले के भन्नु र let's see.
मरना क्या भोसड़ी के।
काम गर्ने, काम गर्न,
मेरा मुंह बंद कर गई, मेरी जबान टूट गई यार।
काम गर्ने।
मान्य सदस्य प्रेमलाल चौधरी।
ए छ्या।
खत्तम जब बेइज्जती।
बैठकमा उठाएको नियमापत्तिको निर्णय सभामुखले गर्नेछ र सो निर्णय अन्तिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। सभामुखज्यूबाट यस सन्दर्भमा कुनै पनि निर्णय नभएकोले कुनै निर्णय आओस् भनेर रुलिङ होस् भन्न चाहन्छु।
दियो दियो।
To the good part.
बसौँ मान्य सदस्य, सभामुखले कति बेला निर्णय गर्ने त्यो सभामुखलाई थाहा छ। मान्य सदस्य बसौँ, मैले पढेको छु त्यो मुद्दा।
दियो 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 सभामुख महोदय बवाल।
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सिराहा जिल्लामा मात्रै
बाफ्रे धोती खोल्दै गयो यस्तो त नि पनि। तर यो कुरा, यो टपिक चाहिँ एकदम राम्रो, किनभने अहिले नेपालमा चाहिँ जति पनि लागु औषध बेचबिखन बढेको छ, अनि त्यतिले नै हाम्रो युवा लगायत अन्य थुप्रै अब युवतीहरू पनि होइन यो लागु औषधमा चाहिँ लागेर आफ्नो लाइफलाई बिगारेर, लाइफलाई मात्र नभएर परिवारहरूको लाइफलाई पनि बिगारेर होइन धेरै देखिरहेको छ अहिले सोसियल मिडियातिर पनि। सो सरकारले यो कुराहरूमा पनि ध्यान केन्द्रित गर्नु पर्यो भन्न चाहन्छु मेरो तर्फबाट पनि। Let's see.
पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए। एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र
दाजु दाजु पढ्नु न हौ पहिला राम्रोसँग दाजु, ए मेरो दाजु, ए मेरो भाइ।
झम्काउँछ।
मन्त्री चाहिँ छुट्टै 10वटा व्यक्ति हो। मान्य निशा डाङ्गीले चाहिँ को संशोधन हेरेँ मैले होइन, एकदम त्यो चाहिँ मिलीभगत सेटिङ सरकारसँग है। के भनेको छ भने
तिम्रो बानीले मेरो जाने लाने भयो।
विनियोजन विधेयकको एउटा पातलो पुस्तिका छ, मान्यज्यूहरूले
अर्थमन्त्री के अरे
धेरैले पाउनु भएन जस्तो बुझेँ मैले, अथवा पाउनु भए पनि त्यसको सेरोफेरोमा रहेर टिप्पणी गर्नुभन्दा पनि सुनेका भरमा धेरै कुराहरू गर्नुभएको कि भन्ने जस्तो मलाई महसुस भयो।
के पो उहाँको नाम, वर्सिङ बिर्से यार।
तर सम्बन्धित विनियोजन विधेयक पढेर पातलै छ, यसो हेरेर आउनुभयो भए अलि डिस्कसन चाहिँ केन्द्रित हुन सक्थ्यो।
A few moments later.
Moments later.
अर्थमन्त्रीज्यूले
हाम्रो के रे के राई कटाक्ष गर्नुभयो
कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर। र उहाँलाई के थाहा रहेनछ भने धेरै उम्लिनु हुँदैन, पोखिन्छ।
आर्यन राई।
मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा औषधिको अभाव र त्यहाँ मध्ये धेरैजना सुँगुर।
के भन्नुहुन्छ हाम्रो
सभामुख महोदय, यो हामी चेन्जका लागि बहस त गर्छौँ, तर चेन्ज किन ल्याउन सक्दैनौँ?
हरिमोहन भण्डारी।
एउटा
हामी चेन्जको लागि बहस गर्छौँ, चेन्ज गर्ने ल्याउनु चाहिँ किन सक्दैनौँ बाबा? ए let's see यार।
अलिकति मनमा नै लागेको यो चेन्ज गर्नुपर्छ कि काहीँनिर भन्ने एउटा मेरो मनमा लागेको खुल्दुली हो। यो परम्परागत उसमा जानुभन्दा पनि कतिपय कुराहरू हाम्रो सत्तापक्षकै साथीहरूले ल त म त फिर्ता लिन्छु भन्छन्, भित्र चेन्जका कुराहरू छन्, हाम्रा पनि इस्यु छन्, मुद्दा छन्, यो हुनुपर्छ कि जस्तो नि लाग्छ यदि जरुरी कुरा छ भने।
लाग्छ।
वा अन्तर्राष्ट्रिय कारण वा महामारीले हुने अस्वाभाविक मूल्य वृद्धिमा।
ए
2083 साल असार 6 गते बेलुकी 5 बजे ओखलढुङ्गा जिल्लाको चिसौगढी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 5
मान्य सदस्य, यहाँको विषयभन्दा बाहिर गयो। मान्य सदस्यले विषयमा केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, यो आकस्मिक सूचना आयो सभामुख महोदय, त्यसैले त्यसलाई कम समय दिएर यसलाई अलिकति समय दिएको छ।
मान्य सदस्यलाई हलमा गएर आकस्मिक समयको लागि समय माग्नुहोस्।
हस् हस् सभामुख महोदय।
हस् हस् सभामुख महोदय, धन्यवाद।
दियो दियो।
धादिङका जनताले मल पाएको छैन, तपाईँ बोल्नुहुन्न मलको विषयमा।
सम्माननीय
राष्ट्रिय सभामा कोही आफ्नो नभएपछि
सामान्यज्यूले मौखिक प्रश्न उत्तरमा जान अगाडि म केही विषयहरू राख्ने अनुमति।
मान्य सदस्य, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
इतना खुश, इतना खुश।
तपाईँले 275 जना सांसद मध्ये सबैभन्दा जान्ने म नै हो भनेर तपाईँले भन्नुभएको छ।
पनि एउटा कुरा तपाईँको प्रश्नको उत्तर दिने प्रसङ्गमा निस्केको कुरा हो।
त्यो घमण्ड होइन? म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
म पनि जान्ने भन्नु आत्मविश्वास हो, म मात्रै जान्ने भन्नु चाहिँ घमण्ड हो के?
अब पत्रकारहरू पनि अहिले यस्तो यस्तो क्वेसन सोध्न थालेको छ कि जुन के हो अरूलाई होच्याएर भन्ने होइन, दलाउने, यस्तो यस्तोको सोध्न थालेको छ क्या प्रायः मैले देखेको अनुसार। तर मान्छेले कोही पनि अगाडि होइन आफू चाहिँ तल, आफू चाहिँ तल, आफ्नो आत्मविश्वास चाहिँ घटाउनु हुँदैन क्या। जसको अगाडि पनि म जान्ने छु, योभन्दा म जान्ने छु होइन, आफ्नो आत्मबल चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ। त्यो कुरा अलिअलि क्लिप्सहरूमा मात्रै भाइरल गरेर अनि सोध्ने तरिका पनि पत्रकार कस्तो तल डाउनमा झारेर त्यस्तो त्यस्तो चाहिँ अहिले धेरै देखिरहेको छु क्या। त्यो चाहिँ किन हो जस्तो लाग्छ ले चाहिँ।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त, हो त, हो त।
गृह मन्त्रालयमा यो पुलिस यति बेला बजेट गृह मन्त्रालयमा धेरै छुट्टिएको छ।
कन्ट्रोल।
तर यो पुलिसलाई हतियार र वर्दी इतिहासमा कहीँ बुझाएको थिएन, भदौ 23-24 मा बुझायो। त्यो पुलिसलाई कसरी इन्हान्स गर्नुहुन्छ? अर्थमन्त्रीजीले भने जस्तो प्याराडाइम सिफ्ट कसरी हुन्छ त बिना लगानी?
अब रक्सी खानेलाई 50,000 जरिवाना अनि गाँजा खानेलाई कति जरिवाना राख्नुहुन्छ?
यो पनि हो नि त, अनि यो पनि सोध्नु पर्ने कुरा हो।
ल्याएको कार्यक्रम होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको कार्यक्रम हो।
बजेटमा आएर यो बजेट होइन, यो हाम्रो बजेट हो भनेर भन्नुभयो।
के हो यो है?
कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो? मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुटाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न।
आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथाङ्क
मान्य सदस्य अगाडि बढ्नुहोस्। माइक चलेको छ होला, चेक गर्नुहोस्।
सम्माननीय सभामुख महोदय,
चलेको त छैन त, के भयो यसो के हो?
आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला।
के भयो कता के भयो? आयो आयो। ए चेक चेक चेक, मेरो पनि चेक।
सभामुख महोदयजी, राष्ट्रिय प्रजातन्त्र पार्टीको समावेशिक
उहाँ चाहिँ कहाँबाट उठ्नुभएको सांसद हुनुहुन्छ? प्लिज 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 अलिकति के हो समस्या त्यो पनि अरूले बुझ्नुपर्छ नि त होइन? आफूले नभनेको त कसरी बुझ्छ? धेरै बोल्नु मन लागेन मलाई यो कुरामा चाहिँ। दिदी सघाउनु नि जानु, तपाईँको काम सक्यो। मैले बुझेँ दिदीको समस्या के हो रहेछ भनेर। पहिला दिदीको समस्या आफै राम्रोसँग पढ्नु।
सम्मानित सदन समक्ष उपस्थित भएकी छु।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
पुरुषोत्तम सुप्रभात यादव।
नाम त बवाल छ त।
Honorable Speaker sir, fundamental right, women empowerment, gender equality, sanitary basic necessity, social justice, social justice. Honorable Speaker sir, any state that treat menstruation
कहाँदेखि लेखेर घोकेर हो क्या हो यो त यार?
Moral authority to speak about equality, dignity and women empowerment. Syntax health, sanitary pad, dignity, health, equal opportunity, syntax
Equal?
ChatGPT.
No more red tax.
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
रिमा विश्वकर्माले त धेरै राम्रो कुरो गरेको रहेछ त। सदन ल्याउन नसक्ने मान्छेलाई स्याङ्जा ल्याउँछु भनेको रहेछ त।
म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय।
केपी खनाल। पहिला त काङ्ग्रेस के पहिला त काङ्ग्रेसमै हुन्थ्यो रहेछ नि त उहाँ पनि होइन। के हो यार, पहिला आफ्नो पहिला कहाँ थिए भन्ने कुरा त अलिकति दिमागमा राख्नुपर्छ मान्छेले जस्तो लाग्छ यारले चाहिँ।
अब संशोधनकर्ता मान्य सदस्य हर्कराज राईलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु।
हर्कराज राई।
समय 5 मिनेट।
यो हाम्रो हर्क सरै हुनुहुन्न जस्तो छ त कि के हो?
मान्य सदस्य हर्कराज राईले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनु भएकोले हो नलिनु भएको।
नलिनु।
अध्यादेश किन ल्याइयो? अध्यादेश राम्रो थियो, राम्रो तपाईँहरूले राम्रो नियतले ल्याउनु भयो, तर यो बाटो गलत भयो भन्ने खालको अभिव्यक्तिहरू पनि यहाँ मान्यज्यूहरूले राख्नुभयो। तर हतारो थियो, अघि नै मान्य सदस्यले भन्नुभएको थियो हतारो किन गरेको, बेस रिजल्ट ओरिएन्टेड हो, अलिकति बिस्तारै जाउँ भन्दा अब हामीसँग समय
उहाँको कन्फिडेन्स लेभल चाहिँ मान्नुपर्छ। जुन तरिकाको उहाँले भाषण छोडिराख्नु भएको छ, जुन तरिकाको स्पेस दिइराख्नु भएको छ, कन्फिडेन्स लेभल चाहिँ मलाई भयङ्कर लागेको छ। उहाँको एक्सप्रेसमै देखिरहेको छ क्या, एक्सप्रेस हो कि एक्सप्रेसनमै देखिरहेको छ।
यो सरकारले सहकारी सम्बन्धी समस्या, बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ, कुन कुन राईलाई ल्याउनुपर्छ भने त्यो हामी सबैलाई ल्याउँछौँ।
कुन राई वाह वाह वाह।
एउटा यो सहकारी विधेयक ड्राफ्ट गर्न झन्डै एक महिना लाग्यो रे कर्मचारी साथीहरूलाई। त्यसपछि उहाँहरूले क्याबिनेट लिनुभयो, क्याबिनेटले पास गर्यो। त्यो क्याबिनेटमा कति हप्ता थन्क्यो त्यो कुरा थाहा छैन, उहाँहरूले अध्ययन गर्नुभयो मन्त्रीज्यूहरूले। यहाँ तपाईँ हामीलाई संशोधन गर्न कति दियो? 72 घन्टाको टाइम दियो, त्यो पनि हिजो मात्रै दर्ता गर्न समय दियो, आज यसलाई छलफल गर्ने भनियो। हामी के रोबोट हौँ?
वाह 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 वाह।
पुल बनाएर त सकियो, अब तपाईँहरूको क्युआर बन्द हुन्छ कि चालु नै रहन्छ?
चालु रहन्छ।
यो कुरामा चाहिँ किनभने सरकारले गर्नु नसकेको कामहरू गरिरहेको छ, काम राम्रो गर्नेलाई गर्यो पनि भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
अब फेरि हामी
अब सरकारले कति कति अब बजेटहरू छुट्याउँछ, छुटेको बजेटहरू कतिजनाले घुस खाएर काम गर्दैन होइन, ठेकदारहरू भागिदिन्छ, काम गर्दैन, त्यतिकै लापरवाही छोडिन्छ। इभन उसले त के अरे सहयोग बटुलेर पनि बनाइरहेको छ त, काम गरिरहेको छ त, बनाएर चलि पनि राखेको छ त, किन यति साह्रो खेदाइ हो भन्छु कि। राम्रो गरेको छ भने राम्रो पनि गर्यो भन्न सक्नुपर्छ होइन। कतिपय कुराहरू उहाँको नराम्रो छ, नराम्रो भन्न केही फरक परेन, तर राम्रो कामलाई राम्रो भन क्या। अब नि फेरि भइहाल्छ नि चाहिँ।
अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले।
पत्रकारहरूलाई पनि सम्झाउनु पर्ने रहेछ अलिकति, दिमाग कहाँ गयो, ब्रेन वास।
देखाओस् न त, अनि भन्न पाउँछ क्या।
सहकारी राष्ट्रिय सहकारी बैङ्कको तीनटा दलको एउटा साझा उम्मेद्वार भएर विज्ञप्ति तपाईँहरूको पत्र एउटा दलले चाहिँ पत्रै सार्वजनिक गरेको छ। उहाँ चाहिँ सहकारीको अहिले राष्ट्रिय सहकारी बैङ्कको चाहिँ हाम्रो यो साझा उम्मेद्वार हो, उहाँलाई जिताउनुपर्छ भनेर। राजनीतिबाट चाहिँ सहकारीलाई टाढा राख्नुपर्नेछ एउटा हदसम्म।
बात त सही है।
हिजो अस्तिसम्म सिङ्गल लाइफ is best भन्ने साथी आजकल अरे। मुखमा जे आयो त्यही बोल्छु, कतै म हर्क साम्पाङ त होइन।
यहाँले विगतको अभ्यास कोट्याउनु भएको जस्तो लाग्छ।
स्वर्णिम बाग्ले, स्वर्णिम बाग्ले उहाँको नामै म कहिले भुलिजान्छु।
स्पष्टीकरण दिइसकेँ। मान्यज्यूहरूले कि सुनिदिनु भएन कि बुझिदिनु भएन वा मैले बुझाउन सकिनँ। यति आधारभूत कुरालाई पनि अब के अरू ठाउँहरू विरोध गर्न नभएर यतैतिर सोझिया हो कि जनतालाई चाहिँ कर ठटायो, शुल्क बढायो भनेर भन्दै एकछिन भए पनि भ्रममा पार्न सकिन्छ कि भनेर पत्र पत्रिका लगायत प्रतिनिधि सभामा पनि यो आवाज उठेको हो।
मन्त्रीजीले भन्नुहुन्छ यो प्रचलित भाषामा मैले नलेखेको हुनाले मान्य सदस्यहरूले मेरो कुरा बुझ्दैनन्, पढ्नुहोस् पढ्नुहोस् भन्नुहुन्छ। अब यत्रो विद्वान मान्छेले भनेपछि त पढ्नु पर्यो। अनि त्यसपछि पढेको त तपाईँको कुरा जस्टिफाई भएन।
तपाईँको कुरा जस्टिफाई भएन मन्त्रीजी। आमा भइहाल्यो यार।
अब तपाईँले जवाब दिने पालो कहिले छ त्यति बेला पढेर आउनुहोस् नभन्नु होला, कोही नयाँ बहाना खोजेर आउनु होला।
खतम, बर्बाद।
Bye bye.
मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनु भयो, ठिक गर्नुभयो।
सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही
वाह वाह वाह, यो पनि चाहियो नि त होइन?
नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव के छ त?
यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने।
ठिक छ।
र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु।
बात त सही है। त्यो पनि हो होइन, अहिले जुन तरिकाको नियमहरू आएको छ होइन, अनि त्यसलाई हेर्ने हो भने अब बाटोघाटो होइन, अब के अरे ट्राफिक लाइट नियम पालना गर्नुपर्ने होइन, यस्तो त्यस्तो, अनि अब हर्न मार्यो भने न अब जुन त निषेधित क्षेत्रहरू हुन्छ त्यतातिर, अनि त्यस्तो भयो भने जरिमानाहरू तोकेको रहेछ होइन। तर हाम्रो नेपालमा चाहिँ कहाँ छ त्यस्तो? मैले त कुनैमा पनि देखेको छुइनँ मैले अहिलेसम्म ट्राफिक लाइट होइन, जुन हाम्रो काठमाडौँकै कुरा गर्ने भने त्यहाँ पनि छैन। इफ त्यहाँनिर त झन् बर्खाको बेलामा कुरा गर्ने हो भने त्यहाँनिर त नदी बग्छ नदी होइन, त्यहाँनिर त बोट पो चलाउनु पर्ने हुन्छ हामीले। अनि त्यस्तो ठाउँमा हामीले फाइन तिर्छ होइन, कति ल त्यो फाइन पनि तिर्ला अरे। त्यहाँनिर कति ठाउँहरू यस्तो छ कि ड्राइभर मतलब सवारी चालकहरूले बिस्तारै आफैले आफ्नो ज्यानलाई सुरक्षित राखेर चलाउनु पर्ने ठाउँहरू कति छ, खाल्टोहरू कति छ। If suppose दुर्घटना भयो भने कसले बिहोर्ने होइन, अनि त्यस्तो कुराहरूलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ। Let's see. यता हेर्नु न हाम्रो आशिका दिदीले। ह तारे ह। सो एकदम राम्रो छ, फन्नी वेमा लियो भने फन्नी वे एकदम। अब हामीले त यहाँनिर मजा लिन आएको नि त, सो एकदम बवाले मजा लाग्यो। सो कुनै कुनै पोइन्टहरू चाहिँ एकदम राम्रो पनि लाग्यो मलाई। सो एकदम राम्रो छ। तपाईँहरू कसलाई प्लिज कमेन्ट गरेर मलाई भन्नु होला भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यति लागि बाई बाई।